यति बेला अपराधी जीवन बिताइरहेका नरेशको छाया पनि नपरोस् है त्यो बच्चामाथि भन्दै धेरैको टिप्पणी आइरहेका कारण साथै नरेशले ममताको आमालाई बच्चाको कस्टडी नदिने तयारी गरेकै हो त? अहिलेसम्म के के प्रमाण भेटिएका छन्? आखिर के हो त वास्तविकता? यसै विषयमा रहेर पुरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, दोषीलाई कस्तो सजाय हुनुपर्छ प्रतिक्रिया लेख्नुहोला। यसै विषयमा रहेर एकदमै नजिकबाट बुझ्नुभएका एकजना व्यक्तिको कुरा पनि सुनौ है त, उहाँ के भन्नुहुन्छ।
अहिले चाहिँ नरेशले सकेसम्म आफ्नो बच्चाको कस्टडी चाहिँ यता ममताको पट्टिको ग्रान्ड प्यारेन्टहरूलाई नदिने भन्ने तरिकाले अहिले चाहिँ पेपर वर्क अगाडि बढाएको भन्ने कुरा सुन्नमा आएको छ। अब नरेशसँग एकदमै नजिक रहेका सर्कलहरूबाट चाहिँ यो कुरा बाहिर आएको हो। यो कुरा चाहिँ त्यस्तो बेला बाहिर आएको छ जुन बेला चाहिँ नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन्, अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ। अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics। के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले, बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ। त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको social service department child care सम्बन्धमै छ बच्चा होइन, र उनीहरूले नै केयर गरिरहेको हो। जहाँ राखिदिएको भए पनि त्यहाँ पनि केयर गर्नको लागि सरकारी प्रोग्राम अन्तर्गतै दिएको अवस्था छ। र अब चाहिँ ममताको आमाले दाबी गर्नुभयो भनेदेखि त्यसको लागि सर्टेन रुल रेगुलेसनहरू पुरा गर्नुपर्छ, निवेदन प्रक्रियाहरू सबै गर्नुपर्छ। त्यसमा अब प्यारेन्टको हिसाबले, बाउको हिसाबले यदि नरेशले स्ट्रङ अब्जेक्सन राखिदिए भनेदेखि, किनकि म अपराधी प्रमाणित भएको छैन, मेरो बच्चाको केयर गराउन म सक्छु, म चाँडै चाहिँ बाहिर आउँदैछु, अथवा चाहिँ म अर्को अरेन्जमेन्ट गर्छु, यसमा मान्दिनँ भनेर उनले भन्यो भनेदेखि उनलाई चाहिँ आरोप नलागेको अवस्थामा र चाहिँ अहिले चाहिँ एक किसिमको फेलोनी 6 जस्तो कमजोर मुद्दामा मात्रै अदालत के अरे जेलमा भइरहेको अवस्थामा चाहिँ बच्चाको डिसिजन चाहिँ बच्चाको बाउले नै गर्न सक्ने सम्भावना रहन्छ। र यदि कुनै लिगल च्यानलबाट अथवा चाहिँ वकिलहरूबाट चाहिँ बच्चालाई चाहिँ उसको बाउबाट खतरा छ, भोलि जे पनि हुनसक्छ, उसले फुल्ली पुरै समय 18 वर्षसम्म नहेर्न सक्छ, त्यसले गर्दा हामी चिन्तित छौँ, यसको लागि चाहिँ सेफ प्लेस भनेको चाहिँ ग्रान्ड प्यारेन्टहरूको काख नै हो भन्ने तरिकाले राम्रो तरिकाले मुद्दा लडेर अगाडि गइदिए राम्रो भनिदिए भन्ने बेग्लो कुरा हो। अथवा चाहिँ यता गभर्मेन्टले चाहिँ एक किसिमले यस्तो चार्जेसमा परिरहेको बेलामा उसको बाउले कसरी यो बच्चालाई हेर्न सक्छ त, कसरी दुध खुवाउँछ, प्याउँछ, डाइपर चेन्ज गर्छ, हरेक कुराहरू, किनकि तारिकमै भए पनि घरिघरि ऊ जेल जाने र आउने गर्नुपर्छ भने पनि त्यो बेलामा पनि प्रब्लमै हुनसक्छ होइन। र एउटा चाहिँ आमाले हुर्काइरहेको बच्चा बरु हजुरआमाले हुर्काउनु ठिक हुन्छ। र भोलि अब नरेशलाई अरू अरू किसिमको चाहिँ मुद्दाहरू पनि पर्न सक्छ। त्यसले गर्दा बच्चाको सेफ एन्ड सेफ्टीको लागि चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ लयरको माध्यमबाटै केही कुरा आयो भने त्यो भिन्न हुन जाला। नभएदेखि अलिकति यो कुरा चाहिँ काइन्ड अफ अनक्लियर नै छ आजको समयसम्म चाहिँ, बच्चालाई कसले र कसरी राख्न सक्छन् भन्ने कुरा। अब एकातिर चाहिँ सरकारतिरै जान पनि दिनु भएको छैन, किनकि कम्युनिटीले पनि र चाहिँ यता ममताको आमाहरूले पनि बच्चा चाहिँ काउन्टीको अधीनमा नजाओस्, सरकारको अधीनमा नजाओस् भन्ने चाहिरहनु भएको छ भने अब यता नरेशले पनि सरकारको अधीनमा नजाओस् भन्न चाहेको पनि हुनसक्छ। एटलिस्ट आफ्नो ग्रान्ड प्यारेन्टलाई इजिली दियो भने उता ममताको तर्फको आमाहरूलाई पनि दिनु परेन र आफूसँगै रहन्छ भन्ने हुन सक्ला। सायद 2-4 दिनमा यो कुरामा अरू थप क्ल्यारिटी आउला, एक्ज्याक्टली नरेशले के गर्न खोजेको हो र अब ममताको आमाले कसरी दाबी पेस गर्नुहुन्छ भन्ने विषयमा, होइन। त्यसले गर्दा अब बच्चाको विषयलाई पनि हामीले चाहिँ कानुनकै अधीनमा हेर्नुपर्ने अवस्था छ अहिले। हामीले चाहेर भनेर मात्रै सबै कुरा हुने अवस्था चाहिँ छैन। यहाँको ल एन्ड रेगुलेसन नै फलो गर्नुपर्ने चाहिँ जरुरी देखिएको छ।
यति बेला अपराधी जीवन बिताइरहेका नरेशको छाया पनि नपरोस् है त्यो बच्चामाथि भन्दै धेरैको टिप्पणी आइरहेका कारण साथै नरेशले ममताको आमालाई बच्चाको कस्टडी नदिने तयारी गरेकै हो त? अहिलेसम्म के के प्रमाण भेटिएका छन्? आखिर के हो त वास्तविकता? यसै विषयमा रहेर पुरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, दोषीलाई कस्तो सजाय हुनुपर्छ प्रतिक्रिया लेख्नुहोला। यसै विषयमा रहेर एकदमै नजिकबाट बुझ्नुभएका एकजना व्यक्तिको कुरा पनि सुनौ है त, उहाँ के भन्नुहुन्छ।
अहिले चाहिँ नरेशले सकेसम्म आफ्नो बच्चाको कस्टडी चाहिँ यता ममताको पट्टिको ग्रान्ड प्यारेन्टहरूलाई नदिने भन्ने तरिकाले अहिले चाहिँ पेपर वर्क अगाडि बढाएको भन्ने कुरा सुन्नमा आएको छ। अब नरेशसँग एकदमै नजिक रहेका सर्कलहरूबाट चाहिँ यो कुरा बाहिर आएको हो। यो कुरा चाहिँ त्यस्तो बेला बाहिर आएको छ जुन बेला चाहिँ नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन्, अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ। अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला, होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics. के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई, होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले, बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ। त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको social service department child care सम्बन्धमै छ बच्चा, होइन, र उनीहरूले नै केयर गरिरहेको हो। जहाँ राखिदिएको भए पनि त्यहाँ पनि केयर गर्नको लागि सरकारी प्रोग्राम अन्तर्गतै दिएको अवस्था छ। र अब चाहिँ ममताको आमाले दाबी गर्नुभयो भनेदेखि त्यसको लागि सर्टेन रुल रेगुलेसनहरू पुरा गर्नुपर्छ, निवेदन प्रक्रियाहरू सबै गर्नुपर्छ। त्यसमा अब प्यारेन्टको हिसाबले, बाउको हिसाबले यदि नरेशले स्ट्रङ अब्जेक्सन राखिदियो भनेदेखि, किनकि म अपराधी प्रमाणित भएको छैन, मेरो बच्चाको केयर गराउन म सक्छु, म चाँडै चाहिँ बाहिर आउँदैछु, अथवा चाहिँ म अर्को अरेन्जमेन्ट गर्छु, यसमा मान्दिनँ भनेर उनले भन्यो भनेदेखि उनलाई चाहिँ आरोप नलागेको अवस्थामा र चाहिँ अहिले चाहिँ एक किसिमको फेलोनी 6 जस्तो कमजोर मुद्दामा मात्रै अदालत के अरे जेलमा भइरहेको अवस्थामा चाहिँ बच्चाको डिसिजन चाहिँ बच्चाको बाउले नै गर्न सक्ने सम्भावना रहन्छ। र यदि कुनै लिगल च्यानलबाट अथवा चाहिँ वकिलहरूबाट चाहिँ बच्चालाई चाहिँ उसको बाउबाट खतरा छ, भोलि जे पनि हुनसक्छ, उसले फुल्ली पुरै समय 18 वर्षसम्म नहेर्न सक्छ, त्यसले गर्दा हामी चिन्तित छौँ, यसको लागि चाहिँ सेफ प्लेस भनेको चाहिँ ग्रान्ड प्यारेन्टहरूको काख नै हो भन्ने तरिकाले राम्रो तरिकाले मुद्दा लडेर अगाडि गइदिए राम्रो भनिदिए भने बेग्लो कुरा हो। अथवा चाहिँ यता गभर्मेन्टले चाहिँ एक किसिमले यस्तो चार्जेसमा परिरहेको बेलामा उसको बाउले कसरी यो बच्चालाई हेर्न सक्छ त, कसरी दुध खुवाउँछ, प्याउँछ, डाइपर चेन्ज गर्छ, हरेक कुराहरू, किनकि तारिकमै भए पनि घरिघरि ऊ जेल जाने र आउने गर्नुपर्छ भने पनि त्यो बेलामा पनि प्रब्लमै हुनसक्छ होइन। र एउटा चाहिँ आमाले हुर्काइरहेको बच्चा बरु हजुरआमाले हुर्काउनु ठिक हुन्छ। र भोलि अब नरेशलाई अरू अरू किसिमको चाहिँ मुद्दाहरू पनि पर्न सक्छ, त्यसले गर्दा बच्चाको सेफ एन्ड सेफ्टीको लागि चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ लयरको माध्यमबाटै केही कुरा आयो भने त्यो भिन्न हुन जाला। नभएदेखि अलिकति यो कुरा चाहिँ काइन्ड अफ अनक्लियर नै छ आजको समयसम्म चाहिँ, बच्चालाई कसले र कसरी राख्न सक्छन् भन्ने कुरा। अब एकातिर चाहिँ सरकारतिरै जान पनि दिनु भएको छैन, किनकि कम्युनिटीले पनि र चाहिँ यता ममताको आमाहरूले पनि बच्चा चाहिँ काउन्टीको अधीनमा नजाओस्, सरकारको अधीनमा नजाओस् भन्ने चाहिरहनु भएको छ भने अब यता नरेशले पनि सरकारको अधीनमा नजाओस् भन्न चाहेको पनि हुनसक्छ। एटलिस्ट आफ्नो ग्रान्ड प्यारेन्टलाई इजिली दियो भने उता ममताको तर्फको आमाहरूलाई पनि दिनु परेन र आफूसँगै रहन्छ भन्ने हुन सक्ला। सायद 2-4 दिनमा यो कुरामा अरू थप क्ल्यारिटी आउला, एक्ज्याक्टली नरेशले के गर्न खोजेको हो र अब ममताको आमाले कसरी दाबी पेस गर्नुहुन्छ भन्ने विषयमा होइन। त्यसले गर्दा अब बच्चाको विषयलाई पनि हामीले चाहिँ कानुनकै अधीनमा हेर्नुपर्ने अवस्था छ अहिले। हामीले चाहेर भनेर मात्रै सबै कुरा हुने अवस्था चाहिँ छैन। यहाँको ल एन्ड रेगुलेसन नै फलो गर्नुपर्ने चाहिँ जरुरी देखिएको छ।